माता की है। मलाई चाहिँ यसरी भिडियो हाल्ने मन थिएन। उहाँको चाहिँ हामीले दुई तिनवटा भिडियोहरू राखेको थियौँ, एउटा कपाल भएको, एउटा नभएको। उहाँको चाहिँ कपाल धेरै जट्टा परेको थियो। जट्टा परेको कारणले त्यो जट्टामा धेरै गुरुहरू, धेरै माता पिताका जाँदाखेरि पनि त्यो जट्टामा चाहिँ नराम्रो चिजहरू राखिदिएको भएर चाहिँ हामीले कपाल काट्यौँ, नराम्रो चिजहरू फाल्यौँ। एक महिनापछि बहिनी यतिको राम्रो भएर आउनु भएको छ। अनि मलाई राम्रो भयो, म जस्तै दुःख पाउनेहरू कतिजना हुनुहुन्छ, म केही बोल्छु नि आमा, तपाईँले राखिदिनु होला भिडियोमा भन्नुभएको भएर चाहिँ हामीले उहाँको जस्ताको तस्तै बोली राख्दैछौँ। ल भन्नुहोस्, तपाईँलाई कपाल काटेपछि कस्तो भयो?
एकदम राम्रो। पहिले एकदम गाह्रो हुन्थ्यो, राति सुत्न नसक्ने, 2-3 बजीसम्म बिउजिराख्ने। अहिले चाहिँ चाँडै निद्रा लाग्छ, गाह्रोहरू पनि हुँदैन। पढ्नु पहिले चाहिँ पढ्छु भनेर सोचेको थिएँ, यो भएदेखि चाहिँ पढेको थिइनँ, तर अहिले चाहिँ पढेर बाहिर जानु आँटेको छु।
बाहिर जाने अब। ल, अहिले आफूलाई त्यस्तो गाह्रो, कतिपय मान्छेले जट्टा काट्नु हुँदैन, लट्टा काट्नु हुँदैन, गाह्रो हुन्छ भन्छ, तपाईँलाई त्यस्तो भयो कि भएन?
मलाई नै भन्थ्यो कपाल काट्नु हुँदैन, तर गाह्रो चाहिँ मलाई कपालदेखि नै हुन्थ्यो।
पछि हामीले यहाँनिर पूजाआजा गरेर नराम्रो चिजहरू काटेर कपाल काटेपछि गाह्रो भएको छ कि छैन? छैन, राम्रो भएको छ है, झन् राम्रो हुनुभएको छ। त्यही भएर तपाईँहरूले पनि आफूले सोच्नुपर्छ, कपाल जट्टा पऱ्यो भन्दैमा भगवानै मात्र हुन्छ भन्ने छैन। नराम्रो चिज पनि हुनसक्छ, नराम्रो चिजले पनि त्यसरी उ गर्न सक्छ। त्यही भएर उहाँ नानीले चाहिँ म भनाइराख्छु भनेर चाहिँ यहाँसम्म आउनु भएको छ।